हेलो साथीहरू, नमस्ते, झोले धेरै धेरै स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो न्यू भ्लगमा। तपाईहरु सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ रात परिसकेको छ यहाँ चाहिँ, तपाईहरुकोतिर पनि रात परिसकेछ साथीहरू, तर भन्नु चाहिँ अहिले रात परिसकेछ भन्नु पर्यो है। सबैतिर रातै परेछ, दिन छैन, बिहान उज्यालो भएको पनि छैन है, रातै छ। अनि आज चाहिँ म चाहिँ आज हस्पिटल गएर आएको है, आमालाई सन्चो थिएन, अनि त्यही भएर आमालाई हस्पिटल लगेर गएको थिएँ। आज चाहिँ अबेला भयो क्या। अनि चाहिँ मेरो चाहिँ सानो नानीले चाहिँ खाना बनाएको के, म घरमा चाहिँ ढिलो भयो भनेर नानीले चाहिँ खाना बनाइदिएको के। यता भात पकाइसकेछ है, अनि भाँडा पनि अब कालो कालो छ है। अनि उता चाहिँ सब्जी बनाएको के, नानीले चाहिँ सब्जी बनाइराखेको छ। उता चाहिँ के सब्जी बनाएको छ नानु?
बन्दाकोपीको सब्जी।
बन्दाकोपी र अनि के?
आलु।
आलुको। नानीले चाहिँ बन्दाकोपी र आलुको सब्जी बनाएको छ। नानीले चाहिँ हिजो पनि मलाई है थकाइ लागेको थियो, मैले भ्याएको थिएन है। अनि हिजो पनि नानीले खाना बनाएर खुवाएको मलाई। अनि आज पनि नानीले चाहिँ खाना बनायो क्या। आज पनि नानी चाहिँ एकदम ज्ञानी भएको छ है। अब धेरैजनाले त अब यस्तो अब सानो नानी सानै छ क्या, 11 वर्षको, मेरो नानी फेरि सानै छ है, 11 वर्ष पुरा पुगे छैन है, 11 वर्षमा टेकेको। अरूले चाहिँ धेरैले चाहिँ अब काम अराउनुहुन्न के, अब सानो सानो बच्चै छ भन्नुहुन्छ है। तर घरमा मान्छे नभएपछि कामहरू पनि सिकाउँदा धेरै सजिलो हुँदो रहेछ क्या। तर नानीले चाहिँ दुःख मान्दैन, काम आफूले सकेको काम चाहिँ गर्छ, सिक्न खोज्छ काम चाहिँ। तर मेरो नानीलाई चाहिँ नाच्न भनेपछि यति रङ्ग लाग्छ साथीहरू, गीत बजेको सुन्न हुन्न, यस्तो नाच्छ मेरो नानी चाहिँ। हो कि नानी? नानी हो कि होइन? गीत बजेपछि नाच्न मन लाग्छ नि त। आज चाहिँ नानीको प्रोग्राम थियो कि स्कुलमा, आज चाहिँ सरस्वती पूजा प्रोग्राम थियो। नानीले चाहिँ मलाई मेरो प्रोग्राममा आइदिनु, भिडियो गराइदिनु, नाच हेर्न आइदिनु, डान्सहरू हेर्न आइदिनु भन्थे। नानीले चाहिँ आमा बिरामी हुनुभयो क्या, ठ्याक्क आमा बिरामी हुनुभयो, अनि जान पाएन के, डान्सहरू केही हेर्न पाएन, मैले भिडियोहरू पनि केही गराउन पाएन के। I'm so sorry बेटा।
It's okay.
अनि केही गराउन नपाएको कारणले गर्दा अब आमालाई लिएर उता गयो, अनि हतार हतार भयो कि। अनि फेरि डक्टर फेरि एकै ठाउँमा नबस्ने के, अब दुईवटा मेडिकलमा चार्नु पर्दो रहेछ है। अनि दुईवटा यता र उता गर्दा हतार भयो क्या, मैले चाहिँ भिडियो पनि खिच्न नै भ्याएन के, त्यस्तो हतार भयो एक्कासी। अब फेरि आज फेरि यस्तो पर्यो कि माइततिर पनि जानु परेको है, पूजा थियो, पूजा पनि भेट्नु परेको, अनि अप्पर झट आमालाई पनि लिएर जानु पर्यो। अनि त्यो कारणले गर्दा चाहिँ एकदम आतुरी आतुरी भयो कि, अनि मैले पनि केही भिडियो गराउन पाएन कि। अनि अहिले चाहिँ अनि नानीलाई चाहिँ अहिले कुरा गर्न पनि पाएको थिएन नि त। नानी स्कुलबाट आउँदाखेरि उत्तिखेरै छोडेर हिँडेको क्या, मैले चाहिँ नानी बाबुलाई उत्तिखेरै छोडेर हिँडेको, केही भिडियोहरू केही गराउन पाएको थिएन कि। अनि अहिले चाहिँ नानीले खाना बनाउँदैछ, नानीलाई चाहिँ कस्तो भयो भनेर सोध्नको लागि चाहिँ मैले यो भिडियो गराउँदैछु क्या। अनि आजको प्रोग्राम कस्तो भयो नानी?
एकदम राम्रो भयो। अरू धेरै जसोको त आएको थिएनन् गार्जेन। त्यही सानो बच्चा बच्चीहरूको, नयाँ बच्चा बच्चीहरूको त्यही एडमिसन गर्न आएको थिएन।
हो र। अनि
धेरै जसो त ठुलोहरूको आएको थिएन।
हो र। अनि डान्स रमाइलो भयो? हो। कतिवटा गाना उमा गीतमा डान्स गरेको?
मितिनीमा नाचेको सुरुमा, अनि माइती घरमा नाच्ने भनेको ठ्याक्क घर जाने बेला भयो।
हो र, नाच्न पाएनौ? ठिक छ, फेरि फेरि आउने दिनहरूमा चाहिँ।
अब 24 गते नाच्ने हो सिधै।
24 गते? 24 गते के छ?
24 गते अहिले त सरस्वती पूजा भयो, 24 गते फेरि प्रोग्राम हो।
हो। नानीले चाहिँ अरू अरू उसमा पनि नाच्न पाउँछ नि त, फङ्सनहरूमा नाच्न पाइन्छ नि त। फेरि फेरि डान्स गर्छ नानीले चाहिँ। नानीको चाहिँ फेभरेट हो के डान्स भन्ने, डान्स। अनि कराते, कराते चाहिँ कति सिक्न खोजेछ है उसले चाहिँ। पहिला कति सिकेको, पहिला एकैछिन त सिक्यो, 2-3 महिना जति सिक्यो, सिकेपछि फेरि सरहरू हुनु भएन के। अनि सर चेन्ज भएको भई गरेको कारणले गर्दा चाहिँ अनि उसले चाहिँ सिक्न नपाएको। कराते पनि अब सिक्ने भनेर अब टिचरहरू खोज्दै हुनुहुन्छ स्कुलबाट है। बाहिर फेरि होइन, त्यही स्कुलभित्र हो। अनि सेफ्टी हुन्छ नि त स्कुलभित्र, फेरि त्यो स्कुलकै जिम्मा हुन्छ। अनि त्यही भएको कारणले चाहिँ अब टिचरहरू पनि खोज्दै हुनुहुन्छ, इक्जाम पछि भन्नुभएको थियो। अब इक्जाम पनि सकियो, नानीहरूको इक्जाम पनि सकियो। अब चाहिँ 11 गते इक्जाम?
11, 12, 13।
ए, अनि त्यसपछि चाहिँ टिचरहरू पाइएपछि अनि फेरि कराते सुरु गर्ने भन्छ। जाडो पनि धेरै जाडो पनि सकिसक्यो नि त, हल्का जाडो हुँदाखेरि अब धेरै जाडोमा नि बच्चाहरूलाई दुःखै हुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ अब चाहिँ कराते चाहिँ सुरु हुन्छ होला नानीहरूको। अनि खाना पाक्न लाग्यो कि लागेन?
लाग्यो अब।
नानीले चाहिँ आफै आगो सल्काएर के, आफै आगो सल्काएर भात पनि पकाइसक्यो। हाम्रो त फेरि यस्तै कालो भाँडा छ है। अब सेतो भाँडामा अब मसाउन पर्यो, दुःख हुन्छ के। यो कालो भाँडामा फेरि मसाउन पर्दैन, अब यत्तिकै बसालिदिए भयो सजिलो मानेर है। हामीले चाहिँ धेरै कालो भाँडा नै युज गर्छौँ के।
एउटा कुरा भन्छु, नहाँस्नु है।
अनि के कुरा भयो?
मैले लाइटर नभेटाएर ग्यास बालेर ग्यास उस गरेको के, ग्यास आगो।
आगो नानीले टिरिक चाहिँ लगाउँछ क्या नानीले। अनि त्यस्तो अब आगो नि आफै बाल्ने, खानासाना पकाउने, जे होस् म यताउता हिँडे पनि चाहिँ ढुक्क के, नानीहरू भोको रह्यो होलान्, भयो होलान्, भोको भयो होलान्, पकाएर खान सक्दैनन् भन्न परेन के। यति भएपछि मलाई पनि ढुक्क भयो क्या। अब चाहिँ उसले भाइलाई खाना बनाएर खुवाउन सक्छ, भाइको हेरचाह गर्न सक्छ नि त। सानो भए पनि परिपक्व चाहिँ भएको छ क्या मेरो नानी चाहिँ, धेरै कुरा सिकिसकेको छ, जानिसकेको छ क्या। अब कतिजनाले त अब यस्तो काम अराउनुहुन्न नि त, तर के गर्ने अब आफूलाई परिसकेपछि है, अब घरमा कोही छैन नभएपछि अब आफूलाई परेपछि त अब गराउन पर्दो रहेछ, सिकाउन पर्दो रहेछ क्या। अब कतिजनाले त अब गराउनुहुन्न आफ्नो बच्चाहरूलाई चाहिँ है, सानै छ भन्नुहुन्छ। तर मैले चाहिँ अब यस परिस्थिति त्यस्तै परेको कारणले गर्दा चाहिँ मैले चाहिँ बच्चालाई, नानीलाई यस्तो गर उस्तो गर भन्दा भन्दा नानीले चाहिँ सिकिसक्यो कि। अब चाहिँ फाइनल्ली नानीले चाहिँ ऊ सब्जी पनि रेडी भइसक्नु लागिसकेछ। अब चाहिँ यस्तो छ साथीहरू। मेरो चाहिँ नानीले चाहिँ खाना रेडी गरेर मलाई चाहिँ खाना थालमा नि राखिदिएर खाना खानुहोस् भन्दै रहेछ क्या मेरो छोरीले चाहिँ। म चाहिँ अब खाना खानु लागेको है साथीहरू। भोक लाग्छ के, कति भोक लाग्छ। खाना त खाएको है बिहान, तर खाए पनि भोक लाग्छ, किनभने अन्त भाइ रोकेर गरे बोला त नानी जा त खाएँ है साथीहरू। म त कस्तो मिठो गरेर खाएको साथीहरू नानीले खाना हेर्नुहोस् त, भरे घिउ पनि राखेको है यो गोपी र आलुको साग सब्जी कस्तो मिठो गरेर खायो मेरो नानीले सब्जी खाना। अब चाहिँ पर्फेक्ट भयो क्या नानी चाहिँ खाना पकाउन, अब टेन्सन फ्री। त्यत्तिकै राख्ने दबाईमा औषधि बिग्रिन्छ भनेर हो क्या। आमाले चाहिँ खाना खाइसक्नु भएको, औषधि खान थाल्नु भएको क्या, किनभने आमालाई चाहिँ चाँडै नै खाना दिनुपर्छ। अहिले त झन् मुख बारेको आमाले त्यो खोले भात मात्रै। आमा घट्नु भएछ, धेरै घट्नु भयो। अनि फेरि जे पायो त्यही खान पनि मिल्दैन। दबाई कति हो कति, दबाई त कति हो कति धेरै भएछ दबाई त। आज पनि थुप्रै लिएर आएको कि दबाई। आमाको चाहिँ यस्तो ब्रेस्ट चाहिँ पहिला बाबु सानै हुँदाखेरि चाहिँ अपरेसन गरेको, घाउ भएर अपरेसन गरेको रहेछ। अनि त्यही ठाउँमा चाहिँ अहिले चाहिँ पिप निस्किएको के, निचोर्दाखेरि दुखेर निचोरेको पिप निस्कियो के। अनि भित्र नि गिर्खा जस्तो, ब्रेस्टको फेरि क्यान्सर हुने डर हुन्छ नि त, खतरा हुन्छ नि त। अनि त्यही भएर अनि भित्र चाहिँ घाउ भएछ कि भनेर चाहिँ चेक गराउनु लगेको थियो। अब धेरै नै भएको थिएन कि, अस्ति दुख्यो भनेर निचार्नु भएको, निचोर्दा चाहिँ पिप निस्कियो कि। अनि भित्र केही भयो भने डर हुन्छ नि भनेर नि डक्टर फेरि भेटिनुहुन्न भनेर आज फेरि डक्टर बाहिर जाने हुने रहेछ कि। अनि त्यही भएर आमालाई चाहिँ छिटो छिटो गरेर लिएर गएको कि हस्पिटल। त्यो समस्या आयो। आमाको अरू अरू समस्या पनि झन् रोग थपिँदै झन् थपिँदै गएको के। बुढेसकालमा अब के हर चिज बार्नु पनि एकदम दुःख हुने साथीहरू, किनभने हामीलाई भन्दा पनि त्यो खान मिल्दैन, आफैलाई दुःख के। हामीलाई त अब पकाएर दिए भयो खान सक्नुहुन्छ है, खान सक्नुहुन्छ, हिँड्नु सक्नुहुन्छ, त्यस्तो गाह्रो भएन है। तर आफूलाई चाहिँ आमालाई चाहिँ खान एकदम दुःख के। अब मुख बार्न पऱ्यो, जे पायो त्यही खान हुन्न।
त्यो कारणले गर्दाखेरि अब औषधिले गालो क्या आमालाई, एकदम कमजोर हुनुभएको। तर रिपोर्ट चाहिँ राम्रो आयो एकदम, त्यस्तो डराउनु पर्ने खासै केही पनि छैन। अब चाहिँ मैले चाहिँ धेरै भिडियो गराउनु पाउँदिनँ है, अब टाइमै हुन्न क्या। अब आमालाई अब फेरि अब 2-3 दिनमा फेरि हस्पिटल लानु छ, फेरि अर्को चेकअप गराउन, किनभने आमाले अहिले अल्सरको औषधि खाइराख्नु भएको छ नि त। अनि त्यसको लागि फेरि चेकअप गराउन छुट्टै डक्टरकोमा, छुट्टै हस्पिटल लानुपर्छ। अनि यो अहिलेको छुट्टै 10 दिनपछि बोलाएको छ, अहिले फेरि अहिलेको छुट्टै गरेर अनि आमालाई चाहिँ हस्पिटल हिँडालाई हिँडालाई गर्नु परेछ क्या। त्यही भएर भने जस्तो भिडियोहरू नि गराउन पाएको छैन है। अब जति सक्दो अब तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउन त प्रयास गरेछु है, त्यही पनि अब भने जस्तो भिडियोहरू गराउन पाएको छैन। तपाईँहरूले पनि अब कस्तो लाग्छ भिडियो भन्नु है, कमेन्टमा लेखिदिनु होला।
सब्जी बनाउने यति सब्जी।
अनि साथीहरू, मैले चाहिँ अब सबैजनालाई चाहिँ सक्दो इन्टरटेनमेन्ट गराउन चाहन्छु है, अब प्रयास पनि गरिराखेको छु। अनि अब हामी त अब गाउँघरको परिहाल्यौँ है, अब जस्तो सकिन्छ अब त्यस्तै गाउँघरकै हो खिच्ने। अब ठुलो ठुलो ठाउँमा अब टाढा टाढा पनि जान भ्याइन्न है। मेन त अब एकल भएपछि, अब एक्लै भएपछि अब घरको अब जिम्मेवारी पनि हुन्छ नि त, त्यही भएर टाढा टाढा जान भ्याइन्न। अनि तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्छ है, कमेन्टमा लेखिदिनु होला। अनि भिडियो सुरुदेखि पुरैसम्म हेरिदिनु होला। अनि सेयर, लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु मेन चाहिँ। अनि तपाईँहरूले सधैँभरि मलाई यसै गरी माया गरिदिइराख्नु होला। अनि अब केही कमजोरी छ भने भनिदिनु होला, यस्तो गराउनुहोस् भनेर भनिदिनु, कमेन्टमा लेखिदिनु होला भन्दै म चाहिँ बिदा हुन्छु। तपाईँको रात राम्रो भओस्, शुभ रहोस्, अनि राम्रोसँग सुत्नुहोला, खानपिन राम्रोसँग गर्नुहोला भन्दै म चाहिँ बिदा हुन्छु। शुभरात्रि सबैजनालाई। हस्त।